हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल आज हामी लेसन 21 को भोकेबुलरीको भिडियो लिएर आइसकेको छौँ है। सबैभन्दा पहिला छ ओमोइमास। ओमोइमास भनेको थिङ्क है, केही कुरा सम्झनु भनेर भन्दा ओमोइमासको प्रयोग गरिन्छ। त्यसै गरी इमास है, यहाँ लेख्न त इमास भनेर लेखेको छु मैले, तर यसलाई भन्दाखेरि चाहिँ इमास भनेर भनिन्छ है। इलाई अलिकति लामो इमास भनेर भनिन्छ है। खासै इमास भनेर चाहिँ यसरी चाहिँ अलिकति भनिँदैन। इमास भनेको चाहिँ केही कुरा भन्छु भनेर भन्दा इमासको प्रयोग गरिन्छ है। त्यसै गरी खाचिमास, खाचिमास भनेको विन, जित्नु। त्यसै गरी माकेमास, माकेमास भनेको चाहिँ हार्नु। आरिमास, आरिमास भनेको केही कुरा हुनु भनेर भन्दा पनि आरिमासको प्रयोग गरिन्छ है। जस्तै फेस्टिभल हुन्छ है, केही कुरा पनि हुन्छ भनेर भन्दा आरिमासको प्रयोग गर्न सकिन्छ। त्यसै गरी याकुनी ताचिमास भनेको युजफुल है, प्रयोग हुन्छ तपाईहरुलाई भनेर भन्दा केही कुरा पनि याकुनी ताचिमासको त्यो कुरासँग प्रयोग गर्न सकिन्छ। त्यसै गरी उगोकीमास भनेको चाहिँ मुभ हुनु, वर्क है, हलचल हुनु है, कुर्सी हलचल हुनु उगोकीमास भनेर चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसै गरी यामेमास, यामेमास भनेको चाहिँ क्विट अथवा रिटायर है, छोड्नु, कम्पनी छोड्छु भनेर भन्दा यामेमासको प्रयोग गर्न सकिन्छ। त्यसै गरी छ किओ चुकेमास है, फर्स्ट ग्रुप भर्बमा पर्छ। किओ चुकेमास भनेको पे एटेन्सन। त्यसै गरी रिउ गाकुसिमास, third group verb, study abroad. मुदा, मुदा भनेको वेस्टफुल। फुबेन, फुबेन भनेको इन्कन्भेनियन्ट है। सुगोई, सुगोई भनेको अफुल अथवा ग्रेट। होन्तो भनेको ट्रु। उसो भनेको लाई। जिदौसिया भनेको कार अथवा अटोमोबाइल। त्यसै गरी छ कौचु, कौचु भनेको ट्रान्सपोर्ट अथवा ट्राफिक। बुक्खा, बुक्खा भनेको प्राइस। हौसौ, हौसौ भनेको एनाउन्समेन्ट। न्युसु भनेको न्युज। आनिमे भनेको एनिमेसन है। माङ्गा भनेको कमिक बुक। डिजाइन भनेको डिजाइन। युमे भनेको ड्रिम। त्यसै गरी छ तेन्साई, तेन्साई भनेको जिनियस। सिआई, सिआई भनेको गेम अथवा म्याच। इकेन भनेको ओपिनियन। हानासी भनेको टक अथवा स्पिच। युक्यु भनेको अर्थ। चुकी भनेको मुन। साइकिन भनेको रिसेन्टली अथवा आजभोलि। ताबुन भनेको प्रोबेबली, पर्हेप्स अथवा मेबी है। कित्तो भनेको स्योरली अथवा डेफिनेटली। ल अब हामी यो भिडियोको अन्तिममा पनि आइपुग्यौँ। होन्तौनी, होन्तौनी भनेको चाहिँ रियली भनेर भन्दा होन्तौनीको प्रयोग गरिन्छ। सोन्नानी, सोन्नानी भनेको not so, used with negative sentence only है। अनि अब केही अगाडि आउँछ। अनि निचुइते भनेको चाहिँ एबाउट अथवा बारेमा भन्न खोज्यो। हिसासी बुरी देश्ने भनेको it's been a long time, कोही पनि आफ्नो मान्छेलाई धेरै पछि भेट्दाखेरि चाहिँ हिसासी बुरी देश्ने भन्न सकिन्छ है, लङ टाइम नो सी भने जस्तो। अब त्यसै गरी डेमो नोमी मासेनका भनेको how about drinking, यो भए पनि पिउने होइन त, जस्तै बिरु डेमो नोमी मासेनका, बियर भए पनि पिउने होइन त भनेर प्रयोग गर्न सकिन्छ। मिजु डेमो नोमी मासेनका, पानी भए पनि पिउने होइन त है। मोचिरोन भनेको अफकोर्स। त्यसै गरी मौ खाएर नाइतो भनेको I have to go home now है, मलाई अब घर जानै पर्छ है। ल यो भयो लेसन 29 को, राम्रोसँग हेर्नुहोस्, मेहनत गर्नुहोस्। नेक्स्ट भिडियो अब हाम्रो ग्रामरको हुन्छ। ल सबैले टेक केयर गर्नु होला आफ्नो। सबैलाई मिन्नासान, सायनारा।